लागि परियोजना राखेर या शैक्षिक प्रमाणपत्र राखेर या अरू कुनै विधि, विभिन्न टुल्सहरू छन्, अन्तर्राष्ट्रिय अनुभवहरू, त्यो खालको कुरालाई हामीले प्रोत्साहन गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले समितिले निर्देश गर्दा गर्ने कुरो सायद त्यो होला कि अहिले पनि जतिसुकै हामीले कोसिस गरे पनि जो अलि सम्पन्न मान्छे छ, जोसँग अलिकति पुर्ख्यौली सम्पत्ति छ, त्यो मान्छेले नै कर्जा पाउने अवस्था छ। यसले कस्तो भइरहेछ भने उद्यमशीलता विकास भइरहेको छैन। एक सरकारले विभिन्न खालको चाहिँ परियोजनाहरू विकास गरेको छ साना उसलाई चाहिँ व्यवसायहरूको लागि या युवा स्वरोजगार या साना व्यवसाय कर्जा आदि इत्यादि भन्यो, अरू भन्यो, अरू भन्यो। त्यसो गर्दा पनि पर्याप्त उद्यमशीलता विकास भइरहेको छैन। पछिल्लो समय शैक्षिक कर्जा के अरे शैक्षिक प्रमाणपत्र धितो राखेर कर्जा लिने जो स्किम अगाडि ल्यायो, यो आफैमा असाध्यै राम्रो, विभिन्न देशहरूका राम्रा अनुभवहरू छन्, तर हाम्रो यो सक्सेस भइरहेको छैन। यसमा हामीले अहिलेसम्म प्रयोग भइरहेको सरकारले गरेको स्नातक भन्दा पनि शैक्षिक प्रमाणपत्र धितो राखेर भन्यो भने यसको स्पिरिट कस्तो भने जस्तै कसैले कम्प्युटर सम्बन्धी व्यावसायिक तालिम लियो, 1 लाख रुपियाँ दियो, एउटा ल्यापटप किन्छ, डिजाइन गर्छ, सफ्टवेयर या अरू कुनै प्रोग्राम, अनि ऊ व्यवसाय उद्यमशील बन्छ। त्यस्तो खालको एकदम इजी गर्ने भनेको हो। खास गरी यो युवा स्वरोजगार कोषको होला, साना व्यवसायको होला या शैक्षिक प्रमाणपत्र राखेर गर्ने भनेको पनि त्यही नै हो।